यो कुन ठाउँ हो?
यो परेवाकोट भन्ने माथि डाँडोबाट हामी माथि जाँदैछौँ, लोथरबाट माथि जाँदैछौँ। लोथरको राजमार्गबाट, पूर्व पश्चिम राजमार्गबाट अहिले माथि जाँदैछौँ। लगभग लगभग हामी बिच बाटोमा आइपुग्यौँ। अब लगभग 10 मिनट पछाडि पुगिन्छ होला माथि परेवाकोट भन्ने ठाउँमा। एउटा चाहिँ परेवाकोट भनेको चाहिँ लगभग यो सांस्कृतिक हिसाबले पनि धार्मिक हिसाबले पनि एउटा महत्त्वपूर्ण स्थान भन्ने मानिन्छ। पछिल्लो समयमा चाहिँ यहाँ चाहिँ एउटा पर्यटकहरूको एउटा आगमन पनि हामी देख्न पाउँछौँ र टुरिस्टका लागि विशेष व्यवस्था रहेको छ यहाँ चाहिँ।
हजुर, यो बाटो बनाउँदै गरेको पनि देख्यौँ है हामीले है।
फर्स्ट पर्यटक हामी
बिचबिचमा बाटोहरू निर्माणाधीन अवस्थामा रहेको छ। विभिन्न चाहिँ ट्र्याक्टरहरू होइन डोजरहरूको प्रयोग गरेर चाहिँ बाटोहरू बन्दैछन् यहाँ चाहिँ।
बिचमा होइन, सबै बाटो नै निर्माण अवस्थामा हो हजुर।
अनि
तपाईँहरूको कतिजनाको टोली छ हामी यहाँ?
हामी 4 जना छौँ अहिले।
ल यहाँ सर कस्तो भइराखेको छ अहिले यो यात्रा?
ए बब्बाल रमाइलो भएको छ हजुर है। अब एउटै समस्या छ, बाइक माथि जान्छ कि जाँदैन, त्यही हो।
अनि अर्को सर पनि हुनुहुन्छ। सर कस्तो भइराखेको छ यो यात्रा?
एकदम रमाइलो भइराखेको छ। हामी साथीहरू चाहिँ आज चाहिँ बिदाको दिन मनाउनको लागि भनेर।
हो है, ठिक छ, म यो सर र यो एकचोटि लोकेसन पनि खिच्छु है।
बाबु यता रेकर्ड गर्नु।
सर यो डाँडाको बारेमा बताइदिनुहोस् न।
यो परेवाकोटको हाम्रो सञ्जयजीलाई अझै विशेष थाहा होला।
अब हामी यसरी लगभग हेर्दाखेरि त हेटौँडा नै आइसक्यो हो जस्तो लाग्यो।
सागरजी, हामी जुन लोथरभन्दा वारी चाहिँ हाम्रो चितवन भयो। त्यसपछि पारीपट्टि हामी मकवानपुरमा पुग्छौँ। मकवानपुरको यो पहाडी एरियाहरू यो जुन चाहिँ छ त्यो पहाडी एरियाहरू पर्छ। एकदम चाहिँ सौन्दर्यको दृष्टिकोणले चाहिँ भरिपूर्ण छ यो ठाउँ होइन। अब ठ्याक्कै एक्ज्याक्टली मलाई यो ठाउँ भनेर चाहिँ मलाई पनि थाहा भएन।
अब यहाँ हामी यो खाल्टोबाट यसो हेर्दाखेरि नै यसरी अनुमान लाउन सकिन्छ, लगभग 1000 मिटर हामी चाहिँ माथि हाइटमा आइसकेका छौँ होइन। अनि उतापट्टि चाहिँ उत्तर साइडमा, उत्तर र पूर्वपट्टितिर यसो हेर्दा मकवानपुरको डाँडा जस्तो देखिन्छ। त्यो मकवानपुरको डाँडा हो जस्तो मलाई चाहिँ 100% चाहिँ लागिरहेछ होइन।
मकवानपुरको डाँडा नै हो त्यो।
मकवानपुरको डाँडा नै हो।
कुन गाउँ हो एक्ज्याक्टली थाहा भएन होइन।
ओके, र यो ठाउँलाई चाहिँ चितवन नै पर्छ।
यो चाहिँ चितवन नै पर्छ। यो चाहिँ चितवन नै पर्छ।
ओके,
लोथरबाट माथि आइसके पछाडि ज्यादै रमाइलो ठाउँ।
र ज्यादै कठिन यात्रा गर्दैछौँ हामी। र आज स्पेसल बिदाको दिन, साथीभाइहरू हामी चाहिँ यसो मिलेर यसो माथि चाहिँ यसो
अनि हाम्रो सागर चाहिँ पुरै धुलोले चाहिँ आँखामा पनि पुरै धुलै धुलो छ, कपालभरि पुरै धुलै धुलो छ। तर म चाहिँ जोगिएको छु, यो मास्क पनि छ नि त मसँग।
ठिक छ, अब हामी फेरि पनि यात्रा तय गर्छौँ है।
अब हामी फेरि अगाडि माथि बढ्दै जान्छौँ।
अब कति मिनट जति छ होला हामी चाहिँ मुख्य स्थानमा जानको लागि?
लगभग 10 मिनटमा पुगिन्छ होला है।
हुन्छ, हामी यात्रा सुरु गरौँ। ल
10 मिनटमा माथि पुगिन्छ।
हेलो हाई यात्रा रहेछ जिन्दगी रहेछ जिन्दगी। त्यही हेर न, एनसेलको टावर छ कि क्या हो?
दाइ त्यहीँ जाने बाटो छ, यस्तो त्यो बाटो हो नि त, त्यहीँ जाने त अहिले
हो जाम न नि, जाम न, जाम
आजै बस्छ उतै बस्दै
ओए, यो कस्तो लागिरहेको छ?
ल। यहाँ तेरि अब यस्तो चिजलाई के भन्ने?
यो के हो यो खास? यो कुन ठाउँ हो यो?
केलाई के भन्ने,
यसलाई पानीसली डाँडा भन्छ।
यस्तो चिज नराम्रो भन्ने, नराम्रो भन्ने।
अब यस्तो सुन्दर ठाउँलाई त अब कस्तो लागिरहेछ भन्ने, अब राम्रो लागिरहेछ, खुसी लागिरहेछ, अब के भन्ने,
ओए सुटिङमा त यतिर आउनुपर्ने रहेछ, सुटिङ गरेर यतिर आउनुपर्ने रहेछ।
गजब छ। ल हामी चाहिँ यहाँबाट हेर्न सक्छौँ है, यो लगभग हामी 3000 मिटर माथि आइपुगेका छौँ।
अन एकछिन यो।
यो 3000 माथि, 3000 छ, 3000 छ।
3000 त होइन होला, कहाँ हुन्छ 3000?
यहाँ भ्यूले देखाइसक्यो, मेसिनले देखाइसक्यो। अब हामी वाउ, यहाँ चाहिँ हाम्रो नेपालको पुरानो बस्ती हेर्न पाइन्छ यहाँ। र यो चाहिँ केटाहरू आओ छिटो।
दिनु न।